बालाजु बाइसधारा। बालाजु बाइपासमा अवस्थित यस स्थानलाई महेन्द्र उद्यान, बालाजु पार्क वा वाटर गार्डनको नामले पनि चिनिन्छ। यहाँ विशेषतः जात्राको दिन बाइसधारामा स्नान गरी मृत आफन्तका नाममा बत्ती बाल्ने परम्परा रहेको छ। चैत शुक्ल पूर्णिमाको दिन बाइसधारामा स्नान गर्नाले मुक्तिनाथ र गोसाइकुण्डमा स्नान गरे सरह पुण्य प्राप्त हुने र चर्म रोग निको हुने जनविश्वास छ। ऐतिहासिक रूपमा राजा प्रताप मल्ललाई बुढानीलकण्ठको नारायण मूर्तिलाई हनुमान ढोका दरबारमा राख्ने इच्छा थियो, तर उनलाई सपनामा मूर्तिलाई त्यहाँबाट नहटाउन र आफू तथा आफ्नो उत्तराधिकारीहरूले मूर्तिको दर्शन नगर्न चेतावनी दिइएको थियो। त्यसैले उनले बालाजु र हनुमान ढोका दरबार परिसरमा बुढानीलकण्ठको प्रतिमूर्ति स्थापना गराई चित्त बुझाए। सन् 1660मा उनले सानो बाल बुढानीलकण्ठको स्थापना गरेपछि सो क्षेत्रलाई बालाजु भनेर चिनिन थाल्यो। नेपाल सम्वत 875मा कान्तिपुरका राजा जयप्रकाश मल्लले 21वटा ढुङ्गेधारा स्थापना गरेका थिए। उनका पालामा सो क्षेत्र पानीले जलमग्न भएपछि पोखरी निर्माण गरी त्यसबाट निकासको रूपमा हात्तीको मुखाकृत 21 ढुङ्गेधारा निर्माण गराइएको थियो। पछि विक्रम सम्वत 1855मा राजा रणबहादुर शाहले थप एउटा ठुलो ढुङ्गेधारा स्थापना गरेपछि यस स्थानलाई बाइसधारा नामले चिनिन थाल्यो। बाइसधारा धाराको मुहान नुवाकोट पर्वतसँग जोडिएको मानिन्छ। धन्यवाद।